यो एउटा फुटबल मात्र होइन, एउटा भावना हो, एउटा सामान्य कुरा मात्र होइन। हरेक प्लेयरको जीवनमा चाहिँ एउटा सडकबाट चाहिँ उठेर कहाँसम्म आउन सक्छ भन्ने खालको चाहिँ एउटा मार्गनिर्देशक हो, एउटा प्रेरणा हो कसैको लागि। किनकि यहाँ बल खेलिँदैन, यहाँ बल नचाहिन्छ। जुन खालको प्लेयर रोनाल्डिनो जस्तो, मेस्सी जस्तो, काभानी जस्तो प्लेयर, अनि त्यसपछि डिएगो फोर्लान जस्तो प्लेयर, लेजेन्डरी पेले, म्याराडोना जस्तो प्लेयर, नेमार भयो, धेरै प्लेयर छन्, धेरै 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 प्लेयर छन्। हेमेद रोड्रिगेज जस्तो प्लेयरदेखि सुवारेज जस्तो ठुल्ठुलो विश्वस्तरीय खेलाडीहरू जसले चाहिँ युरोपियन फुटबललाई कहाँसम्म पुर्याए त्यो कन्ट्रीको थ्रु छुट्टै नै छ। बट जुन क्लबको माहौल छ साउथ अमेरिकातिर, त्यसले गर्दा अहिले पछिल्लो समय क्लब वर्ल्ड कपमा जुन जुन गेम भइरहेको छ हरेक टिमले चाहिँ आफ्नो स्थान चाहिँ टप अफ the table ओगटेका छन्, एउटा क्लब बोका जुनियर बाहेक। बोका जुनियरले पनि अर्को गेम राम्रोसँग विन गर्यो भने चाहिँ अगाडि आउन सक्ने चान्स छ। तर जुन खालको साउथ अमेरिकामा फुटबलको माहौल छ त्यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि साउथ अमेरिकन फुटबल अझ पनि अन्डर रेटेड छ वर्ल्ड वाइड नजरमा। साउथ अमेरिकाको नजरमा चाहिँ एकदम बवाल गेम हुने होइन। अब नेपालकै गेम कुरा गर्ने हो भने ए डिभिजन लिगको कुरा गरौँ, ए डिभिजन लिगमा फ्यानहरू त्यस्तो छैनन् कि नेपाली फ्यानले क्रेजै छाती फुटाएर त्यहाँभित्र जाने होइन, मर्ने मार्ने यस्तो खालको केही छैन। बट साउथ अमेरिकातिरको फुटबल हिस्ट्री हेर्ने हो, फुटबल ग्लोरी हेर्ने हो, फुटबलप्रतिको इमोसन, फुटबलप्रतिको एउटा फ्यानले देखाउने भावना सब हेर्ने हो भने चाहिँ साउथ अमेरिकन फुटबल चाहिँ एकदम अन्डर रेटेड छ, एकदम underrated in the world wide फुटबलको नजरमा। तर साउथ अमेरिकन कन्ट्रीको कुरामा चाहिँ यो कुरा बेग्लै नै छ, किनकि ब्राजिल जस्तो टिम, अर्जेन्टिना अनि उरुग्वे जस्तो टिम, कोलम्बिया भयो, अनि धेरै छन् टिमहरू जसले चाहिँ एकदम वर्ल्ड वाइड फ्यानको कब्जा गरेको छ। 5 पटक विश्वकप विजेता ब्राजिल, 4 पटक अर्थात् 2 पटक एग्रिगेटमा हेर्ने भने जबदेखि 1930बाट वर्ल्ड कप सुरु भयो त्योभन्दा अगाडिको दुईवटा जोडेर 4वटा स्टार राख्छ उरुग्वेले, उरुग्वेको 2 चोटि अनि त्यसपछि अर्जेन्टिनाको 3 चोटि गरेर चाहिँ यति धेरै जितिसकेको छन् साउथ अमेरिकन टिमले। त्यही पनि साउथ अमेरिकन फुटबल अनि क्लबको नजरियामा चाहिँ किन यति अन्डर रेटेड होला त भन्ने कुरा मलाई चाहिँ लागेको थियो। यो बारेमा एउटा भिडियो बनाउन पनि सोचेको थिएँ अनि reason to love South American football भन्ने बारेमा पनि एउटा राम्रो भिडियो बनाउन सोचेको थिएँ। आज मौका मिल्यो, खुसी छु।
मजा आ गया भाई, मजा आ गया। ये।
युरोपियन फुटबललाई एक साइडमा राख्दै चाहिँ let's go to South American फुटबलको हिस्ट्री होइन। साउथ अमेरिकन इतिहासमा चाहिँ त्यो जमानाबाट खेल्दै आएको पेले जस्तो लेजेन्डरी प्लेयर, त्योभन्दा अगाडि पनि छ रोनाल्डिनो, रोनाल्डो अनि धेरै प्लेयर, धेरै धेरै ब्राजिलको त कुरै नगरौँ, अहिले वर्ल्ड वाइड हरेक क्लबमा ब्राजिलियन प्लेयरहरू होलान् जसले चाहिँ रफिना जस्तो प्लेयर अहिले पछिल्लो समय हाइपमा भिनी भयो। वर्ल्ड वाइड यति प्लेयर छन् कि गिन्तीमै छैनन् होला, ब्राजिलको त्यति धेरै प्लेयरहरू छन्। पहिलो कुरा त उनीहरूको जोस अनि जाँगर अनि इमोसन, फुटबलप्रतिको इमोसन नै हो, किनकि दर्शकहरूले एकदम इमोसनली अट्याच भएर नै हरेक म्याचहरू हेरेर आउँछन्। स्टेडियममा हेर्ने हो भने हरेक गेमको यस्तो हाई भोल्टेज म्याच भयो भने खेलाडीको आँखामा मात्र होइन, पुरै दर्शकको आँखामा आँसु हुन्छ। स्टेडियम एकदम गुनगुनाउने त्यो माहौल, त्यो च्यान्टिङ होइन, त्यो वेभहरू, अनि त्यसपछि एउटा रिलिजियस जस्तै मानेर चाहिँ अगाडि बढाइरहेका छन् साउथ अमेरिकातिर। हरेक खेलमा हेर्ने भने प्लेयरले आफ्नो 100% दिन्छ। रेड कार्ड साउथ अमेरिकन फुटबलमा रेड कार्ड पाइन्छ, अलिक रफ गेम खेल्छन् भन्ने हुन्छ, बट जुन खालको उनीहरूले माहौल क्रिएट गर्छन् फ्यानहरूको नजरमा, त्यसले गर्दा why they are the best in the world in the context of कन्ट्रीको नजरमा चाहिँ किन बेस्ट छन् त भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। साउथ अमेरिकन फ्यानहरूलाई थाहा छ इमोसन के हो फुटबलप्रतिको भन्ने। युरोपियन फुटबलमा अलिकता एउटा डिसिप्लिन मेन्टेन भएर चाहिँ खेलाइरहेको हुन्छन् होइन, हरेक कुरामा चाहिँ एभ्री कुराहरूमा चाहिँ त्यो प्लेयर एउटा गेममा अब सयौँ दसौँ गेममा 40औँ गेममा पनि रेड कार्ड नपाएको इतिहासहरू पनि छन्। बट त्यहाँ हेर्ने हो भने हरेक 2-3 गेममा रेड कार्ड, येल्लो कार्ड, अलिक रफ खेले पनि बट फुटबलप्रतिको माया साउथ अमेरिकन फुटबलमा बेग्लै नै छ। अब धेरै चाहिँ एकदम अब अरू कन्ट्रीहरू पनि छन्, बट अर्जेन्टिना र जुन ब्राजिलको टिमहरू छन् उनीहरूको चाहिँ गेमहरू युरोपतिर पनि केही अलि धेरै मात्रामा नै हेर्छन्। जस्तै बोका जुनियर र रिभर प्लेटको म्याच, अर्जेन्टिनाको म्याच एकदम यो डर्बीले चाहिँ जुन खालको माहौल क्रिएट गर्छ, अनि फ्लेमेगो र फ्लुमिनेन्स ब्राजिलका क्लबहरू, प्यान्चारो र नासियोनल उरुग्वेको क्लबहरूले, यी डर्बीहरूले चाहिँ वर्ल्ड वाइड एउटा इमोसनली अट्याच बनाउँछन् फुटबलरहरूलाई। यो नेपाली फुटबल फ्यानले पनि हेर्छन्। यदि बोका जुनियर र रिभर प्लेटको म्याच भयो, फ्लेमेगो र फ्लुमिनेन्सको म्याच भयो भने अब उरुग्वेको त त्यस्तो हेरिने गरेको थिएन, बट एकदम यो त्यहाँ होइन त्यो स्लोगनहरू छापेर ठुल्ठुलो होला हजारौँको मात्रामा स्टेडियममा फ्यानहरू, त्यो बाजीहरू बाहिर फाइट भयो भने पुलिसहरूको माहौलदेखि सबले गर्दा यो साउथ अमेरिकन फुटबल यो डर्बीहरूले चाहिँ एकदम रोमाञ्चक बनाउँछ गेमहरू। अर्को कुरा गर्ने हो भने यहाँ पर्फर्मेन्स दिने प्लेयरको कमी छैन, किनकि Pele, Maradona, Messi, Neymar, Ronaldo, Ronaldinho अनि धेरै रिभाल्डो जस्तो प्लेयरहरू, रोबर्टो कार्लोस जस्तो प्लेयरहरू जो भर्खर नेपाल सुपर लिगमा आएको थियो, यहीँबाट थाहा हुन्छ कि उनीहरूको क्वालिटी के छ भनेर। युरोपको ठुल्ठुलो क्लबमा होइन सयौँ मिलियन, 10, 15, 20 मिलियन, 30, 40 मिलियन जस्तो प्राइजमा उनीहरू आइरहेका छन्। 17-18 वर्षको उमेरदेखि अन्तिम आफ्नो क्लब इतिहाससम्म चाहिँ युरोपमा बिताउने खालका प्लेयरहरू छन्, जसले चाहिँ वर्ल्ड वाइड फुटबललाई धानेको छ। ब्राजिलियन फुटबल, अर्जेन्टाइन फुटबल अनि त्यसपछि यो साउथ अमेरिकन फुटबलले भन्दा केही फरक पर्दैन होला। अनि साउथ अमेरिकन फुटबलको अर्को खासियत भनेको चाहिँ उनीहरू चाहिँ एउटा क्रिएटिभ फुटबल खेल्छन्। उनीहरूले चाहिँ जुनलाई चाहिँ मेनली ब्राजिलमा जोगा बोनिटो भन्ने एउटा स्टाइलको फुटबल खेलिन्छ। ड्रिब्लिङ ट्रिकहरू, एउटा त्यो क्रेसनल पासहरू हुन्छ। अनि त्यसपछि एउटा पर्सनल त अब कुरै नछोडौँ होइन, नेमारको हेर्ने हो भने Neymar one of the best player in the history of Brazil हो। किनकि उसको जुन पर्फर्मेन्स छ होइन, जसले उसले केही कुरा एचिभ गर्न नसक्यो भने एउटा च्याम्पियन लिग मात्र भयो, आफ्नो लाइफमा एउटा ब्यालोन्डोर एचिभ गर्न नसक्यो भने होइन, वर्ल्ड कप अहिलेसम्म पाएको थिएन। यो नगर्दा पनि नेमारको फ्यान बेस के का कारणले बढ्यो भन्दाखेरि उसको स्किल, उसको प्रेजेन्स इन पिच, उसको मनोरञ्जन दिने शैली, जुन उसले फ्यानतिर एकदम अट्याच भयो पछिल्लो समय। ब्राजिलको यति नै नेपालमा धेरै फ्यान छन् कि अब नेमारलाई मन नपराउने कुरै छैन। अब यहाँ चाहिँ एउटा कल्चर जस्तै, एउटा लाइफस्टाइल जस्तै गरेर अगाडि बढाइरहेका छन्। यहाँ चाहिँ एउटा फुटबल खेल मात्र नभएर एउटा लाइफको, पर्सनल लाइफको एउटा डेली बेसिसको हिस्सा जस्तै भइसक्यो। साँझ आउँछन्, गेम के भयो भनेर हेर्छन् रे मान्छेहरू होइन। त्यहाँतिर नेपालमा त यदि बाहिरको म्याच हुँदा त यति हेर्छन् भनेपछि अब आफ्नै देशमा त्यत्रो ठुल्ठुलो गेमहरू हुन्छ, त्यस्तो राम्रो राम्रो गेमहरू हुन्छ भने फ्यानहरू किन नहेर्ने? त्यत्रो धेरै क्लबहरू छन् जसले चाहिँ प्रतिनिधित्व गरिरहेका छन्। अहिलेको समय क्लब वर्ल्ड कपमा जुन खालको माहौल साउथ अमेरिकन फुटबलले मचाइरहेका छन्, युरोपियन फुटबलले चाहिँ लाज नै मान्नुपर्ने जस्तो लाग्छ मलाई। अब युरोपियन टिमहरूले नराम्रो खेलेको भन्ने होइन कि, but on the basis of their quality होइन, एउटा 1 बिलियनको टिम छ, 760 मिलियनको टिम छ भने 30, 35, 40, 50 मिलियनसम्मको टिमसम्म चाहिँ मार्केट भ्यालु भएको टिमसम्म चाहिँ ड्र खेलिरहेका छन्। पिएसजीलाई हराइदियो बोटाफोगोले पनि। River Plate top of the table छ। बोका जुनियरको पर्फर्मेन्स त्यो बेनिफिकासम्मको म्याचमा कुरै नगरौँ होइन, यताबाट हान्न त डिमारियाले गोल हानेको थियो, त्यही पनि जुन खालको माहौल त्यहाँ बनिरहेको छ एकदम राम्रो, धेरै राम्रो। म त खुसी छु जुन खालको पर्फर्मेन्स साउथ अमेरिकन क्लबहरूले क्लब वर्ल्ड कपमा दिइरहेका छन्। यसमा साउथ अमेरिकन प्लेयरहरूमा चाहिँ यो एउटा गाउने, नाच्ने, झगडा, फ्रस्ट्रेसन, ड्रामा, त्यो आफ्नो टिमलाई अन्तिमसम्म पनि नझुकाउने खालको जुन पागलपन छ, यसले गर्दा अगाडि बढिरहेको छ। अब let's talks about club world कपमा यिनीहरूको स्थान के के छ र के के भइरहेको छ, आउने दिनहरूमा यिनीहरू कहाँ कहाँ पुग्छन् त यसको बारेमा पनि कुरा गरौँ। मलाई त यो त एकदम अचम्म लागेको कुरा हो होइन। मैले फर्स्टबाट चाहिँ पाल्मेरेस र इन्टर मियामी अनि एफसी पोर्टो र अल हिल छन् होइन, यिनीहरू क्लबमध्ये चाहिँ मैले पोर्टो र पाल्मेरेसलाई चाहिँ अगाडि ल्याएको। इन्टर मियामीको पर्फर्मेन्स अगेन्स्ट पोर्टोले गर्दा चाहिँ मलाई चाहिँ यहाँ केही न केही मिठो एकदम पाकिरहेको जस्तो लागिरहेछ। पाल्मेरेस अलरेडी नै क्वालिफाई हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा, किनकि पोर्टोको अल हिलसम्म छ अनि इन्टर मियामीको चाहिँ पाल्मेरेससम्म छ। दुइटाले ड्र खेल्यो भने चाहिँ एफसी पोर्टो चाहिँ अफिसियल्ली आउट हुनेवाला छ यो कम्पिटिसनबाट। त्यस्तै बोटाफोगोले पिएससीलाई हराइदियो, म त एकदम अचम्मित थिएँ होइन। बोटाफोगोले युरोपियन जाइन्ट जस्तो टिम पिएससीलाई हरायो है। एथलेटिको मेड्रिड आउट पनि हुनसक्छ। यी पिएससीले अर्को गेम अगेन्स्ट पिएससीले चाहिँ सेटो स्टन्डरको अगेन्स्टमा जित्यो भने चाहिँ एथलेटिको मेड्रिड आउट हुनेवाला छ भने बोटाफोगो र पिएससी चाहिँ यो ग्रुपबाट अगाडि बढ्नेछन्। त्यस्तै बायर्न, बेनिफिका, बोका जुनियर र अकल्यान्ड सिटीको म्याचमा चाहिँ जुन बोका जुनियरले अगाडि आउन खोजिरहेको छ, बेनिफिका त्यहीँ छ, माइनसमा छ हुन त गोल डिफरेन्सको आधारमा हेर्ने हो भने, बट 4-1 छ। अब यसमा चाहिँ गाह्रो छ बोका जुनियरलाई, एउटा साउथ अमेरिकन टिम भएको कारणले, एउटा साउथ अमेरिकन टिमको हिसाबमा हामीले हेरिरहेको भएर चाहिँ बोका जुनियरलाई अलिक गाह्रो छ। बायर्न चाहिँ क्वालिफाई भइसकेको छ। त्यस्तै फ्ल्यामेगो छ, फ्ल्यामेगो चेल्सीको ग्रुपमा चाहिँ टप छ, चेल्सीलाई 3-1 हराइदियो। अनि ट्विट पनि यस्तो हानेको थियो कि फन्नी फन्नी लागिरहेको थियो मलाई। अनि त्यसो रिभर प्लेटको कुरा नगरौँ, इन्टरको ग्रुपमा इन्टर मोन्टेनेरी जस्तो मेक्सिकन क्लबको ग्रुपमा चाहिँ जुन रिभर प्लेटले चाहिँ अगाडि बढिरहेको छ, इफ अर्को गेम उसको चाहिँ इन्टरसम्म छ त्यहाँ ड्र गर्न सक्यो भने यताबाट लौटारो पनि हुनेवाला छ, अरू प्लेयरसम्म पनि भेट हुनेवाला छ। रिभर प्लेटको यो माहौल हेर्नुपर्ने हुन्छ, एकदम रमाइलो म्याच हुनेवाला थियो यो। यहाँबाट चाहिँ रिभर प्लेट अगाडि आउँछ कि भन्ने लागिरहेको। फ्लुमिनेन्सको यो पर्फर्मेन्स हेर्ने हो भने डर्टमन्डको ग्रुपमा टप अफ the table छ। पछिल्लो समय एउटा प्लेयरले एउटा टिमले दिन खोजिरहेको पर्फर्मेन्स चाहिँ साउथ अमेरिकन टिमले हो क्लब वर्ल्ड कपमा दिइरहेका छन्। एकदम खुसीको माहौल हो पछिल्लो समय। यस्तो छ स्थान यहाँ यहाँ छ यिनीहरूको। अनि हेर्ने हो भने अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, युरोपियन टिमले नराम्रो खेलेको भन्ने होइन कि युरोपियन टिमको स्तर अनुसार भन्दा चाहिँ धेरै माथि धेरै अगाडि चाहिँ धेरै विचार गरेर चाहिँ राम्रो खेलेको भन्छु म। धेरै राम्रो पर्फर्मेन्स साउथ अमेरिकन टिमको। होप यसको चाहिँ म ग्रुप स्टेजको सबै म्याचहरू सक्यो भने चाहिँ बल्ल अब नकआउटमा जानुभन्दा अगाडि चाहिँ एउटा भिडियो बनाउनेवाला छु, कुन कुन टिमको के भयो इन क्लब वर्ल्ड कपको बारेमा। तपाईँको विचारमा चाहिँ साउथ अमेरिकन फुटबल चाहिँ अन्डररेटेड हुनुको कारण क्लबको हिसाबमा चाहिँ होइन, कन्ट्रीको हिसाबमा चाहिँ फ्यान टन्नै नै छन्, क्लब वाइज चाहिँ अब यति अन्डररेटेड हुनुको कारण के हो भन्ने कुरा कमेन्टमा गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much.